हेलो एभ्रिवान, नमस्कार। लासो फ्याफुल्ला तारेमाम सेवारो झ्योरले। मेरो अब मनु लामाको न्यू भ्लग आयो आयो है साथीहरू, आउँदैछ भनौँ न। 4 बजे मेरो चाहिँ ठ्याक्क दिउँसोको 4 बजे आउँछ। हजुरहरूले चाहिँ हेर्न नभुल्नु होला नि। अब चाहिँ मेरो चाहिँ देश विदेशमा रहने दाजुभाइ दिदी बहिनी स्वदेशमा रहने सबैजनाले हेरिदिनुहुन्छ भन्ने आशा गर्दैछु र गर्दैछु पनि, हेरिदिनु नै भएको छ। र मलाई सानो च्यानललाई हजुरहरूले नै साथ सपोर्ट दिनु भएर म अहिलेसम्म त यतिको आउनु सफल भएको छु। हजुरहरूले चाहिँ धेरै मलाई धेरै साथ सपोर्ट चाहिन्छ है हजुरहरूको। र अनि अब चाहिँ म खाना खान्छु। मेरो मुकबाङ भिडियो कस्तो हुन्छ हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला। र अनि कि सँगै खाम साथीहरू, खाना आउनुहोस्। र मेरो दर्शकहरूलाई चाहिँ अब मैले चाहिँ मुकबाङ भिडियो आउँदैछ है, अब 4 बजे, दिउँसोको 4 बजे आउँछ। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ अब खाना खान्छु। अनि अब यो चाहिँ फापरको र तोरीको साग आफ्नै बारीमा अस्ति छरेको। यो त अब मासु भइहाल्यो, कति भन्नु हजुरहरूलाई, त्यही हो। अब यो चाहिँ दालै हो, म साधारण खाना खाइरहेको छु। साथीहरू आउनुहोस्, हजुरहरू नि खाम खाना, सँगै बसेर खाना खाम, आउनुहोस्। अनि मलाई चाहिँ अब खाना चाहिँ अब खाना पर्यो साथीहरू। अब चाहिँ मलाई आज भोक पनि लागिसक्यो, कति 12:15 भइसक्यो, 12:15 भइसक्यो। अब खाना चाहिँ म खान्छु साथीहरू। अब अनि फर्स्ट प्राइड हजुरहरू आउनुहोस् खाना खाम। साग त मिठै भएको रहेछ। आज धेरै दिनमा साग खाएको, मिठो भएर रहेछ साग। अब हजुरहरूले चाहिँ फ्यामिलीको लिएर आउनु भन्नुभएको रहेछ। अब सबै फ्यामिली नै छैन मेरो, कहाँको फ्यामिलीको लिएर आउनु, खाना सँगै खाएको। अब चाहिँ एक वर्षपछि चाहिँ मेरो फ्यामिली नै बसेर मुकबाङ गरेको भिडियो आउँछ। अहिले चाहिँ आउन सक्दैन साथीहरू। अब भएकै छोराछोरी छ, छोराछोरी यहाँ छैनन्, अनि कसलाई ल्याउनु, एक्लै गर्ने हो मुकबाङ अब। हजुरहरूले मेरो चाहिँ भिडियोलाई, भ्लगलाई हेर्नु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु र लाइक कमेन्ट पनि गरिदिनु होला। खाना चाहिँ मिठै छ, तर आज अलिकति पानी धेरै भएछ खानामा, गिलो गिलो भएछ। म त्यति गिलो खाना खान सक्दिनँ साथीहरू।
गिलो खाना त खाएको जस्तै लाग्दैन। साग चाहिँ मिठो छ, तोरीको र फापरको साग। मेरो चाहिँ यही घरकै भ्लगहरू आउँछ साथीहरू धेरै जस्तो। बाहिर त्यति हिँड्दिनँ म, त्यही भएर अब बाहिर जाँदा त हजुरहरूले थाहा पाइहाल्नुहुन्छ, भ्लग आइहाल्छ। एउटा भाइले भन्नुभएको थियो, पिरो धेरै नखानु है दिदी भन्नुभएको छ। म खाँदिनँ भाइ, अबदेखि धेरै ठिक्क खान्छु। खाना चाहिँ मेरो धेरै मिठो। फापर र तोरीको साग चाहिँ धेरै मिठो भएको रहेछ। आज पनि त्यति घाम लागेको छैन, धुम्मिएको छ, पानी आउँछ कि के भएछ। रायन, ए रायन। खाना चाहिँ सुगर भए पनि म चाहिँ खाने हो। फेरि साथीहरू, मैले यो थालमा चाहिँ खाना खाएन भने मलाई पेट अघाउँदैन। म खाना यही उसमै झर्काकै थालमा खानुपर्छ।
बानी यस्तो नराम्रो छ मेरो। अनि जतिखेर पनि किन यस्तो थालमा खानुहुन्छ दिदीले भन्नु होला फेरि। मैले चाहिँ जहिले पनि यही थालमा खानुपर्छ। मलाई अर्को थालमा, यो अरू प्लेटहरूमा मलाई खाएको चाहिँ पेट अघाएको जस्तो लाग्दैन। खाना चाहिँ म खाना चाहिँ यसमै खानुपर्छ साथीहरू। म अस्ति उहाँ अस्ट्रेलिया जाँदा पनि मेरो छोराले यस्तै थाल किनेर ल्याइदिएको मलाई खाना खानको लागि। उहाँ पनि म अरू थालमा प्लेटमा खाना खाएको जस्तो लाग्दैन, त्यही भएर यस्तै थालमा खान्छु। आज मासु पनि मिठो भएछ। मासु पनि मिठो भएछ, सबै मिठो भएछ आज। हिजो अस्ति नि मिठै थियो, तर आज झन् मिठो भयो। अब यो चाहिँ मैले खाइसकिनँ साथी, खाइसकिनँ, गाह्रो भयो, पेट फुल्यो। अब मैले खाइसकिनँ यति चाहिँ साथी। अब यो चाहिँ कुकुरले त, मेरो रायनले त खाँदैन यो। अब यो चाहिँ कुखुरालाई, चराहरूले खाइहाल्छ, खेर त जाँदैन। अब चाहिँ म छुट्छु साथीहरू। मेरो खाना मुकबाङ कस्तो लाग्यो हजुरहरूलाई? मैले चाहिँ अब टन्न खाएँ। अब यो सबै त खान सक्दिनँ, हेर्नु, अरूले जस्तो म खान सक्दिनँ यस्तो त। अब कहाँ यो खाइसक्छ यस्तो मासुहरू त। अब दालहरू, दाल पनि अब खाइसक्दैन। अनि त्यहाँबाट अब चाहिँ साग चाहिँ मजाले खाइयो, मिठो नि लाग्यो। आफ्नै बारीको टपक्क टिपेर पकाएको साग त मिठो भइहाल्छ। बजारमा अब कति 2-3 दिन राखेको सागभन्दा त आफ्नो बारीको साग त मिठो भइहाल्छ साथीहरू। अब चाहिँ म अब छुट्छु। हजुरहरूले चाहिँ मेरो भ्लगलाई हेर्नु भएर, मन पराइदिनु भएर अनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दैछु र गर्छु पनि। र हजुरहरूले र चाहिँ मेरो भ्लगलाई सेयर, सब्सक्राइब गरेर, लाइक गरेर अनि अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गर्दछु। र मेरो भिडियोलाई चाहिँ फुल वाच गरेर हेरिदिनु, स्किप नगरिकन फुल वाच गरेर हेरिदिनुहोस् है साथीहरू। अब चाहिँ म छुट्छु। जतिखेर नि यही सिसी बोतल आउँछ, के गर्नु, ढोका अगाडि ऊ कराउनै आउँछ। अगाडि भएपछि यस्तै हो। अनि अब चाहिँ म अब छुट्छु साथीहरू। लामो भिडियो भयो भने हजुरहरूलाई हेर्नुको लागि गाह्रो हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ। अनि त्यसले गर्दा चाहिँ अब चाहिँ म छुट्छु। अब चाहिँ मेरो चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु है हजुरहरू। लाइक र कमेन्ट, सब्सक्राइब गरेर अगाडि मलाई चाहिँ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै म राखेँ है।